ग्लानिर्भवति भारत। अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। धर्मसंस्थापनार्थाय सम्भवामि संगं युगे। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। ब्रह्मा तन आधार ले सच्ची सच्ची गीता सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। भ्रष्टाचार दुराचार मिटाने आए हैं शिव भारत में। भाग्य विधाता स्वयं पधारे साधारण तन ब्रह्मा में। ब्रह्मा मुख से शिव की वाणी जो गीता कहलाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। सर्वधर्मान् परित्यज मामेकं शरणं व्रज। अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। देह के धर्मों को त्यागो, माया से तुम दूर भागो। एक मुझे बस याद करो, अपने पापों को भस्म करो। सर्वशास्त्रमयी शिरोमणि में ये संदेश सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। ब्रह्मा तन आधार ले सच्ची सच्ची गीता सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 3 जेठ 2078 सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जुन महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जुन महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। हैन, बाबाले के भन्नुभयो? जो बाबाको महिमा छ त्यो अहिले तिम्रो महिमा, तिमीले धारण गर्ने हो भन्नुभयो बाबाले। बाबाको महिमा के हो त? बाबा ज्ञानको सागर, बाबा पवित्रताको सागर, बाबा शान्तिको सागर, बाबा प्रेमको सागर, यसरी सर्वगुणहरूको शक्तिहरूको बाबा सागर हो। त्यो गुण, त्यो शक्ति हामीमा पनि आउँदै जान्छ। यति बेला बाबा दिन आउनुभएको छ। हामी बच्चाहरूले जति बाबालाई याद गर्छौँ र बाबाले सुनाएको कुरालाई मनन गर्छौँ, त्यो बाबाबाट हामीमा ती गुण शक्ति आउने हुनाले बाबाले हामीलाई यो इसारा, यो शिक्षा दिनुभएको छ, यो विधि सिकाउनु भएको छ। म आएको नै तिमीलाई आफू समान महिमा योग्य बनाउन हो। त्यो मेरो जो महिमा छ त्यो तिमीले अहिले धारण गर्छौ भन्नुभयो बाबाले। प्रश्नमा, भक्ति मार्गमा परमात्मा प्रियतमलाई पुरा नचिने पनि, भक्ति मार्गमा परमात्मा प्रियतमलाई पुरा नचिने पनि कुन चाहिँ शब्द धेरै प्रेमसँग भन्छन् र याद गर्छन्? कुन चाहिँ शब्द होला धेरै प्रेमसँग भन्छन् र याद गर्छन्? उत्तरमा, धेरै प्रेमसँग भन्छन् र याद गर्छन्, हे प्रियतम, हजुर आएमा केवल हजुरहरूकै याद गर्छौँ र अरू सबैबाट बुद्धियोग तोडेर हजुरसँग जोड्छौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु। हैन, हामीले भक्तिमा जानी नजानी याद गर्यौँ, प्रियतमको रूपमा पनि याद गर्यौँ, त्यो शब्दको साथ लिएर त्यो शब्द प्रयोग गरेर पुकार्यौँ पनि। त बाबा भन्नुहुन्छ, अब म आएको छु, तिमीले पुकार्यौ, याद गर्यौ, म आएको छु भने अब त्यति बेला हे प्रियतम मैले तपाईँसँग सम्बन्ध जोड्छु भनेको हुनाले अब अहिले के गर्नु पर्यो त? त्यसैले अब देही अभिमानी बन, म आएको छु। तिम्रो पहिलो कर्तव्य हो प्रेमसँग बाबालाई याद गर्नु। अहिले सबैबाट बुद्धियोग तोडेर एक बाबासँग बुद्धियोग जोड्नु, बाबालाई प्रेमसँग प्यारसँग याद गर्नु, यो अहिले हामी एक एक ब्रह्मवत्सको कर्तव्य हो। ओम शान्ति। प्यारा जीवका आत्माहरूलाई परमपिता परमात्मा जसले अहिले शरीर लोनमा लिनुभएको छ, बसेर सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा आउँछु, आएर धेरैलाई पढाउँछु, ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई नै सम्झाउँछु, अवश्य मुखद्वारा नै सम्झाउँछु र अरू कसैलाई सम्झाउँ। भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूले मलाई भक्ति मार्गमा बोलाउँदै आयो। हे पतित पावन, सारा दुनियाँ सबैले बोलाउँछन्, यही खण्ड नै पावन थियो, बाँकी सबै शान्तिधाममा थिए। बच्चाहरूले यो स्मृतिमा राख्नुपर्छ। सतयुग त्रेता केलाई भनिन्छ, द्वापर कलियुग केलाई भनिन्छ, त्यसमा कस कसले राज्य गर्थे, तिम्रो बुद्धिमा पुरा ज्ञान छ। जसरी बाबालाई रचनाको आदि मध्य अन्तको ज्ञान छ, त्यसै गरी तिम्रो बुद्धिमा पनि छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यो बच्चाहरूमा अवश्य हुनुपर्छ। बाबा आएर बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। जति बाबाको महिमा छ त्यति बच्चाहरूको पनि छ। बाबाले बच्चाहरूलाई धेरै महिमा योग्य बनाउनु भएको छ। सदैव सम्झ, शिव बाबाले यिनीद्वारा सिकाउनुहुन्छ। कोद्वारा? ब्रह्मा बाबाद्वारा। आत्माले नै एक अर्कासँग कुरा गर्छ, तर मनुष्य देह अभिमानी भएका हुनाले सम्झिन्छन् फलानाले पढाउँछ। वास्तवमा गर्छ सबै कुरा आत्माले, आत्माले नै पाठ खेल्छ। देही अभिमानी बन्नु छ, घरिघरि आफूलाई आत्मा सम्झिनु छ। आफूलाई आत्मा नसम्झेसम्म बाबालाई पनि याद गर्न सक्दैनौ, बिर्सिन्छौ। तिमीलाई सोधिन्छ, तिमी कसका बच्चा हौ? भन्छौ, हामी शिव बाबाका बच्चा हौँ। आगन्तुक पुस्तिकामा पनि लेखिएको हुन्छ, तिम्रो पिता को हुनुहुन्छ? उनले तुरुन्तै देहका पिताको नाम बताउँछन्। ठिकै छ, अब आत्माको पिताको नाम बताउनुहोस् त। उनले कसैले कृष्णको, कसैले हनुमानको नाम लेख्छन् वा लेख्छन्, मैले जान्दिनँ। अरे तिमीले लौकिक पितालाई चिन्छौ, तर पारलौकिक पिता जसलाई तिमीले दुःखमा सदैव याद गर्छौ उहाँलाई चिन्दैनौ। भन्छन् पनि, हे भगवान दया गर्नुहोस्, हे भगवान एक बच्चा दिनुहोस्, माग्छौ नि। अहिले बाबाले बिल्कुलै सहज कुरा बताउनुहुन्छ, तिमी धेरै देह अभिमानमा रहन्छौ, त्यसैले बाबाको वर्षाको नशा चढ्दैन।
तिमीलाई त धेरै नशा चढ्नुपर्छ। भक्ति गर्छन् नै भगवानसँग मिलन गर्नको लागि। यज्ञ, तप, दान, पुण्य आदि गर्नु यो सबै भक्ति हो। सबैले एक भगवानलाई याद गर्छन्। बाबा भन्नुहुन्छ, म तिम्रो पतिको पति हुँ, पिताको पिता हुँ। सबै पिताहरूले अवश्य भगवानलाई याद गर्छन्, आत्माहरूले नै याद गर्छन्। भन्न त भन्छन् पनि, भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा, तर नबुझिकन त्यत्तिकै भनिदिन्छन्, रहस्य केही पनि थाहा हुँदैन। तिमीले आत्मालाई नै चिन्दैनौ भने आत्माका पितालाई कसरी चिन्दछौ? साक्षात्कार त हुन्छ भक्ति मार्गमा। भक्ति मार्गमा पूजाको लागि ठुला ठुला लिङ्ग राखिदिन्छन्, किनकि यदि बिन्दुको रूप देखाउने हो भने कसैले बुझ्न सक्दैन। यो हो महीन कुरा। परमात्मा जसलाई अखण्ड ज्योति स्वरूप भन्छन्, मनुष्यहरूले भन्छन् उहाँको कुनै ठुलो रूप छ। ब्रह्म समाजीले ज्योतिलाई परमात्मा भन्छन्। दुनियाँमा यो कसैलाई थाहा छैन कि परमपिता परमात्मा बिन्दु हुनुहुन्छ, त्यसैले अल्मलिन्छन्। बच्चाहरूले पनि भन्छन्, बाबा कसलाई याद गरौँ, हामीले त सुनेका थियौँ उहाँ ठुलो लिङ्ग हुनुहुन्छ, उहाँलाई याद गरिन्छ, तर बिन्दुलाई कसरी याद गर्ने? अरे तिमी आत्मा पनि बिन्दु हौ, बाबा पनि बिन्दु हुनुहुन्छ। आत्मालाई बोलाउँछन्, ऊ अवश्य यहीँ आएर बस्छ। भक्ति मार्गमा त साक्षात्कार आदि हुन्छ। यो हो सबै भक्ति। भक्ति पनि एकको गर्दैनन्, धेरैलाई भगवान बनाइदिएका छन्। भक्त जसले भक्ति गरिरहन्छ उनीहरूलाई भगवान कसरी भनिन्छ? यदि परमात्मालाई सर्वव्यापी भन्छन् भने फेरि भक्ति कसको गर्छन्? त्यो भक्ति पनि विभिन्न प्रकारका गर्छन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यस्तो नसम्झ कि हामी धेरै वर्ष बाँच्नु छ, अब समय धेरै नजदिक हुँदै गएको छ। साकारमा नै बाबाले यस्तो भन्ने गर्नुहुन्थ्यो भने अहिले त साकार मुरलीको समय पुरा भयो, हैन? ब्रह्म बाबाको द्वारा यो उच्चारेको महावाक्यलाई साकार मुरली भनिन्छ। ब्रह्म बाबाको देह त्याग पश्चात फेरि ब्रह्म बाबा सूक्ष्म रूपबाट ब्रह्म बाबा र शिव बाबा दुवैजना बाप दादा दादी गुलजारजीको तनमा आएर जो महावाक्य उच्चारित गर्नुभयो त्यसलाई अव्यक्त महावाक्य भनिन्छ। अब त गुलजार दादीको पनि पाठ पुरा भयो। अब अहिलेको समय कस्तो चलिरहेको होला, अब कति समय बाँकी होला, यो हामी हरेकले सोच्ने कुरा हो नि। बाबाले त्यति बेलैबाट भन्ने गर्नुहुन्थ्यो कि बच्चे यो नसम्झ कि हामी धेरै बाँच्नु छ। त्यति बेलाबाट बाबाले अब बच्चे अब समय छैन, बच्चे अब अघिल्लो दिवाली पनि आउँदैन भनेर दादीहरूलाई जो भन्दै आउनुभयो, दादीहरूलाई पहिले तिमी यति 93 वर्षसम्म बाँच्छौ होइन, 104 वर्षसम्म बाँच्छौ भनिदिएको भए पछि पुरुषार्थ गरौँला भनेर दादीहरू पनि बसेर अब ज्ञानमा आएको भए सबै आफ्नो घर कारोबार परिस्थिति मिलेपछि, बच्चा बच्ची हुर्किएपछि या धन्दा कारोबार पुरा गएपछि भएर ज्ञानमा आएको भए अहिलेको चैतन्यमय देवी रूपमा तयार हुनुहुन्थ्यो होला त। त्यो रूपमा त्यो पदमा लैजानको लागि जो जसलाई टचिङ भयो भयो। सामूहिक रूपबाट बाबाले एकनास मुरली चलाउनुहुन्छ, जसलाई जसरी टचिङ भयो ड्रामा अनुसार आफ्नो भाग्य अनुसार जसले जुन पद पाउनु छ त्यो आधारमा टचिङ हुँदै आयो। बाबाले त साकारमा यसरी मुरली चलाउनु भयो। आज दादीहरू चैतन्यमय देवीहरू बनेर जानुभयो, निस्किनु भयो नि। त्यस कारण समयको महत्त्व हुन्छ। छन त अहिलेसम्म पनि बाबाको कारोबार चलिरहेको छ, तर बाबाको कारोबारको रूप बदलिएको छ, नयाँ मोड यति बेला आएको छ। अब समय धेरै नजदिक हुँदै गएको छ। निश्चय हुनुपर्छ, बाबाले ब्रह्माद्वारा स्थापना गराउनुपर्छ। बाबा स्वयं भन्नुहुन्छ, मैले यस तनद्वारा सृष्टिको आदि मध्य अन्तको रहस्य बताउँछु। गायन पनि छ ब्रह्माद्वारा स्थापना। यो जानेका छैनन्। नयाँ दुनियाँलाई विष्णुपुरी भनिन्छ, अर्थात् विष्णुका दुई रूपले राज्य गर्थे। कसैलाई थाहा छैन विष्णु को हुन्, तिमीले जानेका छौ। यी ब्रह्मा सरस्वती नै फेरि विष्णुका दुई रूप नारायण बनेर पालना गर्छन्। ब्रह्माद्वारा स्थापना विष्णुपुरी अर्थात् स्वर्गको फेरि पालना गर्छन्। तिम्रो बुद्धिमा आउनुपर्छ बाबा ज्ञानको सागर हुनुहुन्छ, मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। उहाँले यस ड्रामाको आदि मध्य अन्तलाई जान्नुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। जुन बाबाको धन्दा छ त्यही तिम्रो धन्दा हो।
तिमीले पनि पतितबाट पावन बनाउँछौ। दुनियाँमा एक पिताका 3-4 बच्चा होलान्। कुनै बच्चाले धेरै उन्नति गरेको होला, कुनै बिल्कुलै निम्न स्थितिमा होला। यहाँ तिमीलाई बाबाले एउटै धन्दा सिकाउनुहुन्छ, तिमीले पतितलाई पावन बनाऊ, सबैलाई यो लक्ष्य देऊ। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर। गीतामा कृष्ण भगवान उवाच भनी उल्टो लेखिदिएका छन्। तिमीले सम्झाउनु छ, भगवान त निराकार पुनर्जन्म रहित हुनुहुन्छ। यही एउटा भूल हो। अहिले तिमी बच्चाहरू कृष्णपुरीको मालिक बनिरहेका छौ। कोही राजधानीमा आउँछन्, कोही प्रजामा। कृष्णपुरी भनिन्छ किनकि कृष्ण सबैका धेरै प्रिय छन्। बच्चाहरू प्रिय लाग्छ नि। बच्चाहरूको पनि मातापितासँग प्रेम हुन्छ। पछि सारा प्रेम सबैतिर बाँडिन्छ। अहिले बाबा सम्झाउनुहुन्छ, तिमीले आफूलाई शरीर नसम्झ, घरिघरि आफूलाई आत्मा निश्चय गर, आत्मा अभिमानी बन। बाबा पनि निराकार हुनुहुन्छ। यहाँ पनि शरीर लिनुपर्छ सम्झाउनको लागि। शरीर बिना त सम्झाउन सकिँदैन। तिम्रो त आफ्नो शरीर छ। बाबाले भने सापट लिनुहुन्छ, बाँकी यसमा प्रेरणा आदिको कुनै कुरा हुँदैन। बाबा स्वयं भन्नुहुन्छ, मैले यो शरीर धारण गरेर बच्चाहरूलाई पढाउँछु, किनकि तिम्रो आत्मा जुन अहिले तमोप्रधान बनेको छ त्यसलाई सतोप्रधान बनाउनु छ। गायन पनि गर्छन्, पतित पावन आउनुहोस्, तर अर्थ जानेका छैनन्। अहिले तिमीले जानेका छौ बाबाले कसरी आएर पावन बनाउनुहुन्छ, यो पनि तिमीले जानेका छौ। सतयुगमा केवल हाम्रो मात्र सानो वंशवृक्ष हुन्छ, तिमी स्वर्गमा जान्छौ। अरू जति पनि यति खण्ड छन् तिनको नाम निशान हुँदैन। भारत खण्ड नै स्वर्ग हुन्छ। परमपिता परमात्माले नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। अहिले नर्क छ। प्राचीन भारत खण्ड नै हो जहाँ देवताहरूको राज्य थियो, अहिले छैन। उनीहरूका यहाँ मन्दिर छन्, चित्र छन्। यो यहाँको नै कुरा भयो। यो कुनै कसैको बुद्धिमा आउँदैन कि पहिला स्वर्ग थियो, यी लक्ष्मी नारायण मालिक थिए र अरू कुनै खण्ड थिएन। अहिले त अनेक धर्म आएका छन्, सबै धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छन्। कृष्णलाई श्याम सुन्दर भनिदिन्छन्, तर अर्थ जानेका हुँदैनन्। अवश्य पनि यिनी काला थिए नि भन्छन्। कृष्णलाई सर्पले डस्यो अनि काला भए, तर उनी त सतयुगका राजकुमार थिए, कसरी काला भए? अहिले तिमीले यी कुरा जानेका छौ। कृष्णका मातापिताले पनि अहिले पढिरहेका छन्। मातापिताको भन्दा कृष्णको उत्तम गायन गरिन्छ। मातापिताको कुनै नाम छैन, नत्र जुन मातापिताबाट यस्तो बच्चा पैदा भए ती मातापिता पनि प्यारा हुनुपर्ने हो, तर होइन। महिमा सारा राधा कृष्णको छ, मातापिताको केही पनि छैन। तिम्रो बुद्धिमा ज्ञान छ। ज्ञान हो दिन, भक्ति हो रात। अँध्यारो रातमा ठक्कर खाइरहन्छन्। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ, घरैमा बस, यो सेवा पनि गरिराख, जसलाई पनि सम्झाउन सक्छौ। हामी आधा कल्पका प्रियतमा हौँ, एक प्रियतमका, एक प्रियतम शिव बाबा। भक्ति मार्गमा सबैले उहाँलाई याद गर्छन्, त्यसैले प्रियतमा भए नि, तर प्रियतमलाई पुरा चिनेका छैनन्। याद धेरै प्रेमसँग गर्छन्, हे प्रियतम हजुर आएमा हजुरको नै याद गर्छौँ, हैन? पूजा पनि गर्यौँ, प्रार्थना पनि गर्यौँ, पुकारा पनि गर्यौँ, तर कसलाई गर्यौँ भनेर स्पष्ट चाहिँ भएन भक्तिमा। अरू सबैतिरबाट बुद्धियोग तोडेर हजुरसँग जोड्छौँ, यसरी नै गाउँथ्यौँ नि, तर बाबाद्वारा हामीलाई के वर्षा हुन्छ यो कसैलाई पनि थाहा छैन। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमी देही अभिमानी बन, बाबालाई याद गर्नु तिमी बच्चाहरूको पहिलो कर्तव्य हो। बच्चाले सदैव पितालाई, बच्चीले मातालाई याद गर्छन्, साथी हुन् नि। बच्चाले सम्झिन्छ म पिताको वारिस बन्छु, बच्चीले कहाँ भन्छन् र? उनले त सम्झिन्छन् मलाई माइती घरबाट पराई घर जानु छ। यो दुनियाँको रीति चलन। अहिले तिम्रो निराकार र साकार माइती घर छ, बोलाउँछन् पनि, हे परमपिता परमात्मा, दया गर्नुहोस्, दुःख हर्नुहोस्, सुख दिनुहोस्, हामीलाई मुक्त गरिदिनुहोस्, हाम्रो पण्डा बन्नुहोस्, हैन? भक्तिमा यसरी परमात्मालाई पुकारा गरेको हुन्छ। तर त्यसको अर्थ ठुला ठुला विद्वान आचार्यले पनि जानेका छैनन्। बाबा त सबैका मुक्तिदाता हुनुहुन्छ, उहाँ नै सबैका कल्याणकारी हुनुहुन्छ। तर उनीहरूले आफ्नै कल्याण गर्न सक्दैनन् भने अरूको कल्याण कसरी गर्छन्? त्यसकारण मुक्ति दिनेवाला त कोही साधु सन्त महात्मा नभइकन एक शिव बाबा भगवान नै हुनुहुन्छ, सबैको कल्याण गर्न सक्ने। यहाँ बाबा भन्नुहुन्छ, म गुप्त रूपमा आउँछु। खुदा दोस्तको कहानी सुनेका छौ नि? अहिले यो पुल हो, कलियुग र सतयुगको बीचको, त्यस पारी जानु छ। खुदा त बाबा हुनुहुन्छ, दोस्त पनि हुनुहुन्छ, माता पिता शिक्षकको पार्ट पनि खेल्नुहुन्छ। यहाँ तिमीलाई साक्षात्कार भयो भने जादु जादु भनिदिन्छन्। साक्षात्कार त नवधा भक्ति गर्नेहरूलाई पनि हुन्छ। धेरै तीक्ष्ण हुन्छन्, भन्छन् दर्शन दिनुहोस्, नत्र मैले शिर काटिदिन्छु, अनि साक्षात्कार हुन्छ। त्यसलाई नवधा भक्ति भनिन्छ। यहाँ नवधा भक्तिको कुरा छैन। घरैमा बसी बसी पनि धेरैलाई साक्षात्कार भइरहन्छ। दिव्य दृष्टिको चाबी मसँग छ। अर्जुनलाई पनि मैले दिव्य दृष्टि दिएँ नि। यो विनाश हेर, आफ्नो राज्य हेर, अब म एकलाई याद गर्‍यौ भने यस्तो बन्छौ। अहिले तिमीले बुझेका छौ विष्णु को हुन्, हैन? ब्रह्मा बाबालाई सबै साक्षात्कार भयो नि। एकातिर विष्णु चतुर्भुजको साक्षात्कार भयो, तिमी नै हो, त्यो रूप तिम्रो नै हो भनेर। अर्कोतिर सारा विनाशको सिनको साक्षात्कार भयो। अर्कोतिर स्वर्गका देवी देवताहरूको जन्म भएको स्वर्गको सिनको साक्षात्कार भयो। ब्रह्मा बाबालाई सबै प्रकारको साक्षात्कार भएको थियो। मन्दिर बनाउनेले स्वयं जानेका छैनन्। विष्णुद्वारा पालना चार भुजाको अर्थ नै हो, दुई भुजा पुरुषका, दुई भुजा स्त्रीका। विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्, तर केही पनि जानेका छैनन्। कसैको पनि ज्ञान छैन। जसले अहिले लक्ष्मी नारायणलाई पूजा गरिरहेको छ, उनीहरूलाई पनि यो ज्ञान छैन, न शिव बाबाको न विष्णुको। पहिला सुरुमा बाबामा आकर्षण थियो, धेरै आउँथे। सुरु सुरुमा सारा आँगन भरिन्थ्यो, न्यायाधीश, जिल्ला अधिकारी सबै आउँथे। फेरि विकारको लागि झगडा भयो, भन्न थाले, बच्चा पैदा हुँदैन भने सृष्टि कसरी चल्छ? मान्छेलाई आज आफ्नो केही कुरा गर्न नसक्नेलाई सृष्टिको चिन्ता छ। सृष्टिको लागि त चिन्ता गर्नेवाला ठेकदार त बाबा हुनुहुन्छ। यो सृष्टिको जिम्मेवारी लिनेवाला त, सृष्टिको जिम्मेवारी जोसँग छ उसको आज्ञा हो यो। अब हेर है, कलियुग अति विकारी भ्रष्ट भएर खतम हुन लाग्यो। अब पवित्र रहेर सृष्टि जोगाऊ। यो त बन्द गर्नलाई होइन, जोगाउनलाई, नयाँ सुरुवात गर्न भगवानले दिएको पाठ हो यो। भगवानले यो समय अनुसारको दिएको शिक्षा हो र हामीले गर्नुपर्ने कर्तव्य हो। तर मनुष्यले बुझ्दैनन्। ए विकारको लागि झगडा हुन्छ भन्छन्, बच्चा पैदा हुँदैन भने सृष्टि कसरी चल्छ? अब यति धेरै पैदा भइरहेका बच्चाहरू सबै फेरि मनुष्यले राख्न सकेका छन् त? बाँचिरहेका छन् त? होइन? भूकम्पलाई रोक्न सकेका छन् त? अब यो होइन, विभिन्न रोगहरूलाई रोक्न सकेका छन् त? मनुष्यको हातमा छैन। अब यो दुनियाँको स्थिति परिस्थितिको यो रहस्य छुट्टै छ। यो त सृष्टि वृद्धि हुने कायदा हो, होइन? पुरानो झाड भएपछि, रुख मर्न लागेपछि त कलमी तयार गर्नु पर्यो नि नयाँ, पुरानोलाई त काटछाँट त गर्नै पर्छ। त्यस्तै यो अहिले दुनियाँमा यो परिवर्तनको यो प्रक्रिया चलिरहेको छ, यो सबैले बुझ्दैनन्। गीताको कुरै बिर्सिए। भगवानुवाच काम महाशत्रु हो। यो त फेरि कहिलेबाट पढ्दै आएका छन्, रट्दै आएका छन्। यसमाथि विजय प्राप्त अब गर्नु छ। भन्न थाले, स्त्री पुरुष सँगै आयो भने उनीहरूलाई ज्ञान देऊ, एउटालाई मात्र ज्ञान नदेऊ। तर दुवै आयो भने त दिने हो। हेर, दुवैलाई सँगै ज्ञान दिए पनि एउटाले लिन्छ, अर्कोले लिँदैन। त्यस कारणले जो आउँछ उसैलाई ज्ञान दिने हो। तकदिरमा छैन भने के गर्न सकिन्छ? एउटा हाँस अर्को बकुल्ला भन्छन्, सेतो त दुइटै सेतै छ, है? यहाँ तिमी ब्राह्मणहरू देवताहरू भन्दा पनि उत्तम हौ। जानेका छौ, हामी ईश्वरीय सन्तान हौँ, शिव बाबाको बच्चा हौँ। त्यहाँ स्वर्गमा तिमीलाई यो ज्ञान हुँदैन। न निराकारी दुनियाँ मुक्तिधाम हुँदा यो ज्ञान हुन्छ। यो ज्ञान शरीरसँगै समाप्त हुन्छ। अहिले तिमीलाई ज्ञान छ। एक बाबाले पढाइरहनु भएको छ। अहिले यो खेल पुरा हुन्छ। सबै कलाकारहरू हाजिर छन् यति बेला यो धरतीमा।
मौजुद छन्। बाबा पनि आउनुभएको छ, हरेक आत्माहरू पनि आइरहन्छन्। मुख्य एक्टर बाबा, हिरो हिरोइन पार्ट बजाउनेवाला तिमी बच्चा हो भन्नुहुन्छ। सतयुगदेखि जन्म लिएको आत्माहरू, हैन, बाबाको बच्चाहरू र अनेक, हैन, अरू आत्माहरू पनि, द्वापरदेखिका धर्म आत्माहरू पनि सबै अहिले सृष्टिमा मौजुद छन्। जब सबै आउँछन् अनि विनाश हुन्छ। एक पनि माथि रहेको आत्मा आइसकेपछि फेरि नयाँ सुरुवात, फेरि सबैलाई बाबाले सँगै लैजानुहुन्छ। त्यही भएर भगवानको महिमा अर्को के छ? महाकाल, कालको पनि काल, सबै जानै पर्छ। यस पतित दुनियाँको अब विनाश हुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा पतितबाट पावन बनाउने धन्दा जुन बाबाको हो, त्यही धन्दा गर्नु छ। सबैलाई लक्ष्य दिनु छ, बाबालाई याद गरेर पावन बनौ। के धन्दा? पतितलाई पावन बनाउने धन्दा। जुन बाबा आउनुभएको छ यही कार्य गर्न, यसमा हामी सहभागी हुने हो, सहयोगी बन्ने हो, यही धन्दा गर्ने हो। जो बाबाको धन्दा, त्यो हामी बच्चाहरूको धन्दा। तेस्रो पोइन्ट, यो ब्राह्मण जीवन देवताहरूको भन्दा पनि उत्तम हो। यस नशामा रहनुपर्छ। बुद्धिको योग अरू सबैबाट तोडेर एक प्रियतमको याद गर्नु छ। एक प्रियतमको त शिव बाबा, निराकार परमपिता परमात्मा। त्यसकारण बाबाले भन्नुभयो, अब सबैतिरबाट बुद्धियोग तोडेर एक प्रियतमलाई याद गर्नुपर्छ। यो अहिलेको जीवन, यो ब्राह्मण जीवन देवताहरूभन्दा पनि उत्तम हो, यही नशामा रहनुपर्छ भन्नुभयो बाबाले। वरदान छ बाबाको, आसक्तिलाई अनासक्तिमा परिवर्तन गर्नेवाला शक्ति स्वरूप भव। आसक्तिलाई अनासक्तिमा परिवर्तन गर्नेवाला शक्ति स्वरूप भव। यसको विस्तारमा, शक्ति स्वरूप बन्नको लागि आसक्तिलाई अनासक्तिमा परिवर्तन गर। आफ्नो देहमा, सम्बन्धमा, कुनै पनि पदार्थमा यदि कहीँ पनि आसक्ति छ भने माया पनि आउन सक्छ र शक्ति रूप बन्न सक्दैनौ। त्यसैले पहिला अनासक्त बन, अनि मायाको विघ्नको सामना गर्न सक्छौ। विघ्न आउँदा कराउनु, आत्तिनुको सट्टा शक्ति रूप धारण गर, तब विघ्न विनाशक बन्छौ। स्लोगन, दया निस्वार्थ र लगाव मुक्त हुनुपर्छ, स्वार्थी होइन। दया कस्तो हुनुपर्छ? निस्वार्थ र लगाव मुक्त हुनुपर्छ, स्वार्थी होइन। सही डिसिजन गर्नलाई, सही कर्म गर्नलाई, राम्रो कर्म गर्नको लागि लगाव मुक्त र स्वार्थ भयो भने, जस्तो कि एउटा उदाहरण, हैन, तराजुले पनि ठिक तौलिनको लागि, हैन, जोख्नको लागि ठिकै सिधा काँटा सिधा भएर ठिकसँग लिनुपर्छ नि। अलिकति एकातिर कोल्टो पर्यो भने त्यो तौल सही हुँदैन। न्यायालयमा न्याय गर्ने न्यायाधीशले जज गर्नको लागि पनि एउटा पक्षसँग लगाव भयो भने सही डिसिजन हुँदैन। त्यस्तै हामीले पनि कसैसँग, व्यक्तिसँग, वस्तुसँग, कोही परिस्थितिमा कहीँ न कहीँ स्वार्थ र लगाव छ भने हाम्रो कर्म फेरि राम्रो हुँदैन। त्यसकारण बाबाले यो सिकाउनु भयो, दया निस्वार्थ र लगावमुक्त हुनुपर्छ, स्वार्थी होइन। मुरलीको सारमा थियो, मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जुन महिमा छ, त्यो अहिले तिमीले धारण गर्छौ। प्रश्न उत्तरमा थियो, भक्ति मार्गमा परमात्मा प्रियतमलाई पुरा नचिने पनि कुन चाहिँ शब्द धेरै प्रेमसँग भन्छन् र याद गर्छन्? धेरै प्रेमसँग भन्छन् र याद गर्छन्, हे प्रियतम, हजुर आएमा केवल हजुरकै याद गर्छौँ, अरू सबैबाट बुद्धियोग तोडेर हजुरसँग जोड्छौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु, त्यसैले देही अभिमानी बन। तिम्रो पहिलो कर्तव्य हो प्रेमसँग बाबाको याद गर्नु। ओम शान्ति।